नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म विक्रम श्रेष्ठ।
म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अध्यक्ष द्वयको दिनभरको छलफलपछि नेकपाले बोलायो भोलि सचिवालय बैठक। पार्टी गुटै गुटमा विभाजन भएकोमा नेताहरूको चिन्ता।
जनता समाजवादीको उजुरी सरकारी वकिलको कार्यालयमा पनि दर्ता भएन। सर्वोच्च अदालतको ढोका ढकढक्याउन विज्ञको सुझाव।
रौतहटमा आज थप 2 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा संक्रमितको संख्या 54 पुग्यो, 309 जना अझै रेड जोनमा।
किसानले लगाएको तरकारी लकडाउनका कारण बारीमै कुहियो। कामदारलाई तलब खुवाउन ऋण खोज्नु परेको गुनासो।
र कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या भारतमा 934 नाग्यो, 29,000 भन्दा बढी संक्रमित।
अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले भोलिका लागि सचिवालय बैठक बोलाएको छ। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल बीच सचिवालय बैठक भोलि साँझ 5 बजेका लागि बोलाउने सहमति भएको छ। प्रधानमन्त्रीको सरकारी निवासमा आज दिउँसो दुई नेताबीच भेटवार्ता भएको थियो। यसअघि सोमबार कोटेश्वरमा माधव कुमार नेपाल सहित ओली पक्षका नेताहरूबीच भएको द्विपक्षीय छलफलमा मंगलबार सचिवालय बैठक बोलाउने सहमति भएको बताइएको थियो। तर दुई अध्यक्ष बीचको बैठकबाट फेरि भोलिका लागि बैठक तय गरिएको हो। प्रधानमन्त्री ओली र अध्यक्ष दाहाल बीच झण्डै 1 घण्टा भएको कुराकानीमा दुवै नेताले आआफ्ना कुरा राखेको बताइएको छ। 5 वर्ष स्थायी सरकार दिएर देशमा समृद्धि ल्याउने प्रतिबद्धता गरेर चुनावमा होमिएको सत्तारूढ नेकपा यति बेला आन्तरिक विवादमा अल्मलिएको छ। नेता कार्यकर्तामा पार्टी नै विभाजनमा जान्छ कि भन्ने आशंका बढ्दा समेत नेताहरू बैठक बोलाएर समस्या समाधान गर्नेमा गम्भीर देखिएका छैनन्।
पार्टीभित्रको आन्तरिक विवाद चुलिँदा समेत सत्तारूढ नेकपा नेतृत्व बैठक बोलाएर समस्या समाधान गर्नतर्फ केन्द्रित देखिएको छैन। शीर्षस्थ नेताहरू छुट्टा छुट्टै बैठक र भेला गर्नमै मस्त छन्। सचिवालय वा स्थायी समिति बैठक बोलाएर समस्या समाधान गर्नेतर्फ केन्द्रित देखिँदैनन्। कतिपय नेताले यसलाई राम्रो मानेका छैनन्। गुटगत भेलाले पार्टीलाई तहसनहस बनाउने भएकाले तत्काल बैठक डाकेर असन्तुष्टि सम्बोधन गर्नुपर्ने तर्फ उनीहरूको जोड छ। तर नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली भने सल्लाहकारका कुरा सुनेर बैठक बोलाउन आनाकानी गरिरहेका छन्।
प्रधानमन्त्रीज्यू चाहिँ अलिकता एकलौटी ढङ्गले काम गर्न थाल्नुभयो कि भनेर तरङ्गित भयो र त्यसले गर्दाखेरि नदेख्ने किसिमको चाहिँ पार्टीभित्र चाहिँ एक किसिमको ध्रुवीकरणको पनि प्रक्रियाहरू सुरु भयो भनेको भनौँ न। अब यसलाई चाहिँ हामीले भन्दाखेरि भैँसे पार्टी बैठकको रूपमा भन्नुहोस् हो कि या हिजो कोटेश्वरको बैठकमा भन्नुहोस् हो कि, त्यसैले यसले के गरिदियो भने कि जब तपाईँले जिम्मेवार पार्टी नेतृत्वका साथीहरूको कुरो चाहिँ सुनिँदैन, त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिइँदैन, त्यसलाई सम्बोधन गर्नको लागि मिटिङ बोलाइँदैन भन्दाखेरि मिटिङ पनि बोलाउन सक्छ, छलफल आपसी परामर्शहरू हुँदैन, अनि चाहिँ राजनीतिक चाहिँ तरङ्गित भएको हो जस्तो मलाई लाग्छ। किनभने
एकातिर पार्टी नै फुट्ने हो कि भने जस्तो गरी विवाद चुलिएको छ भने अर्कातिर 20 स्थायी समिति सदस्यले तत्काल बैठक बोलाउन माग गरेका छन्। तर हाइकमान्ड नेतृत्व सम्हालेका नेता घर घरमै बैठक बोलाएर तानाबाना बुन्नमै व्यस्त छन्। विपरीत ध्रुव जस्तो अवस्थामा रहेका दुई दल एकीकृत भएको धेरै समय भइ नसकेकाले नेताहरूबीच विवाद र असहमति हुनु सामान्य भएको केही नेताको बुझाइ छ।
हामी कुन उद्देश्यतिर जान्छौँ, कुन कहाँ कहाँ बैठक भेला छलफल अलिअलि भइहाल्छन्। अलिअलि तनाव भएपछि फेरि त्यहाँ दुइटै तत्त्व हुन्छ नि, त्यो आफ्नो मात्रै कुरा लाद्न खोज्ने तत्त्व पनि सक्रिय भएको हुन्छ, अर्काको कुरा सुन्ने तत्त्व पनि सक्रिय भएको हुन्छ, केमिस्ट्री मिलाउने कुरा पनि सक्रिय भएको हुन्छ, इमोसनको कुरा र पछिको चुनौतीको कुरा विश्लेषण गर्ने तत्त्वहरू पनि सक्रिय भएका हुन्छन्, तत्त्व वा व्यक्तिहरू पनि सक्रिय भएका हुन्छन्। त्यसैले सहकार्यको कुरा एउटै पार्टी पनि हो र प्रधानमन्त्रीलाई कुनै खतरा छ भनेर म ठान्दिनँ, मान्दिनँ। हो, प्रधानमन्त्रीलाई खतरा हुने हो भने त चिज कस्तो हुन्छ भन्नुहुन्छ भने यसमा अलिकति पार्टी र
आन्तरिक विवाद सतहमा आउँदा समेत नेतृत्व समाधान गर्नमा केन्द्रित नदेखिँदा नेता कार्यकर्ता पार्टी विखण्डनको मोडमा पुगेको भन्दै चिन्तित देखिन्छन्। तर शीर्षस्थ नेताहरू विवाद टुङ्ग्याउन र बैठक बोलाउनतर्फ केन्द्रित देखिँदैनन्। सत्तारूढ नेकपाभित्र आन्तरिक विवाद चुलिएका समयमा समेत सचिवालयको बैठक बस्न सकेको छैन। स्थायी कमिटी बैठकको माग भइरहेका समयमा समेत सचिवालय बस्न नसक्नुले नेकपा मत विभाजनकै दिशामा जान लागेकै हो त भन्ने नेता कार्यकर्तामा आशंका झनै चुलिन थालेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ।
अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले अर्थविद र पार्टीका पूर्व अर्थमन्त्रीहरूसँग छलफल गरेको छ। कोरोना भाइरस नियन्त्रणपछि नेपाली अर्थतन्त्रमा पर्न सक्ने प्रभावका विषयमा पार्टी पदाधिकारी, अर्थविद र पार्टीका पूर्व अर्थमन्त्रीहरूसँग काङ्ग्रेसले आज छलफल गरेको हो। कोरोना भाइरसले नेपालको पर्यटन क्षेत्रमा पार्ने प्रभाव, कृषि क्षेत्र र औद्योगिक क्षेत्रको उत्पादनमा आउने कमीले पर्ने असरका विषयमा छलफल भएको प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो।
पर्यटन क्षेत्रमा यसले पर्ने प्रभाव, बाह्य थुप्रै देशहरूमा नेपालीहरूले रोजगारी गुमाउँदै गर्दा त्यसले नेपालको रेमिटेन्समा पर्ने प्रभाव, कृषि क्षेत्रको उत्पादन, औद्योगिक क्षेत्रको उत्पादनमा आउने कमीको कारण त्यसले पर्ने असर, यी समग्र विषयमा आज अर्थशास्त्रीहरूबाट गम्भीर विमर्श भइरहेको छ।
अहिले सरकारले उपलब्ध गराएको राहत, त्यसको व्यावहारिकता विषयमा पनि छलफल भएको छ। त्यस्तै काङ्ग्रेसले भोलि पार्टीको केन्द्रीय कार्य समिति बैठक पनि बोलाएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले समाजवादी जनता पार्टीले नेकपाका सांसद विरुद्ध दिएको जाहेरी लिन अस्वीकार गरेको छ। आफ्ना नेता सुरेन्द्र यादवलाई नेकपाका दुई नेता र पूर्व महानिरीक्षकले अपहरण गरेको दावी गर्दै कार्यालय पुगेका जनता समाजवादीका नेताहरू आज पनि निराश भएर फर्किएका छन्।
नेकपाका सांसद द्वय र पूर्व प्रहरी महानिरीक्षकले आफ्ना नेता सुरेन्द्र यादवलाई अपहरण गरी काठमाडौँ ल्याएको आरोप लगाउँदै जनता समाजवादी पार्टी जाहेरी दिन आइतबार महानगरीय प्रहरी परिसर काठमाडौँ पुगेको थियो। यही वैशाख 10 गते सांसद महेश बस्नेत र कृष्ण कुमार श्रेष्ठसँगै पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले यादवलाई अपहरण गरेको बेहोराको जाहेरी परिसरले लिन अस्वीकार गर्यो। यही वैशाख 10 गते सांसद महेश बस्नेत र कृष्ण कुमार श्रेष्ठसँगै पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले यादवलाई अपहरण गरेको बेहोराको जाहेरी परिसरले लिन अस्वीकार गर्यो। अपहरण भएको भनिएको जिल्ला महोत्तरीमा उजुरी दिन भन्दै काठमाडौँ प्रहरी परिसर पन्छियो। प्रहरीले जाहेरी लिन अस्वीकार गरेपछि जनता समाजवादी पार्टीका नेता मंगलबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ पुगे। करिब 2 घण्टाको छलफलपछि पनि सरकारी वकिलको कार्यालयले जाहेरी लिन अस्वीकार गर्यो। निराश हुँदै सरकारी वकिलको कार्यालयबाट बाहिरिँदै गर्दा नेता महतोले सरकारकै निर्देशनमा जाहेरी लिन अस्वीकार गरेको भन्दै आक्रोश पोखे। प्रहरी र सरकारी वकिलको कार्यालयले जाहेरी नलिए पनि न्यायको ढोका बन्द नभएको कानुनका ज्ञाता बताउँछन्। यी दुई निकायले जाहेरी नलिए पनि सर्वोच्च अदालत जाने बाटो खुल्ला रहेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जानकारी दिए। पार्टी फुटाउने उद्देश्यले आफ्ना नेता अपहरण गरेको भनी लगाएको आरोप आरोपितहरू बस्नेत, श्रेष्ठ र खनालले भने अस्वीकार गर्दै आएका छन्। सांसद र पूर्व प्रहरी प्रमुख जस्ता जिम्मेवार व्यक्तिमाथि नै अपहरण जस्तो गम्भीर आरोप लागेपछि निष्पक्ष छानबिनको माग जनस्तरबाट समेत उठ्न थालेको छ। क्यामेरा पर्सन सञ्जय घिमिरेको साथमा सम्वेक बस्नेत, काठमाडौँ।
सहरी विकास मन्त्रालय अन्तर्गत आगामी वर्षका लागि नयाँ योजना थप नहुने भएका छन्। गत वर्षका योजनालाई निरन्तरता दिने गरी अर्थ मन्त्रालयबाट बजेट प्रस्ताव गर्न निर्देशन भएपछि नयाँ थप नहुने भएका हुन्। आज मन्त्रालयमा भएको छलफलपछि सचिव मधुसूदन अधिकारीले नराखी नहुने केही कार्यक्रम बाहेक अरू नयाँ कार्यक्रम नथपिने स्पष्ट पार्नुभयो।
यो बजेट छलफलको कार्यक्रम सुरु भएको छ अर्थ मन्त्रालयमा। छलफलको क्रममा नराखी नहुने केही नयाँ कार्यक्रम बाहेक अरू नयाँ कार्यक्रमहरू थपिँदैनन् र गत विगतमा सञ्चालनमा रहेका आयोजनाहरूलाई निरन्तरता दिने गरी अहिले चाहिँ हामीले कार्यक्रम अगाडि बढाएका छौँ।
आज सहरी विकास मन्त्रालयमा भएको छलफलमा सहभागी सांसदहरूले एक निर्वाचन क्षेत्रमा एक योजना पर्ने गरी बजेट प्रस्ताव गर्नुपर्ने सुझाव दिएका छन्। विगतका वर्षमा शक्ति र पहुँचका आधारमा योजना पर्ने परम्परा तोड्दै समानुपातिक ढङ्गले बजेट विनियोजन गर्न सांसदहरूले सुझाव दिएका हुन्। सांसद गणेश पहाडीले एउटा निर्वाचन क्षेत्रमा एउटा कार्यक्रम नछुट्ने गरी बजेट बनाउन आग्रह गर्नुभयो। छलफलमा सहभागी सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मणिराम गेलालले अहिलेसम्म 1 खर्ब 7 अर्ब 3 करोड 95 लाख बराबरका आयोजना निर्माणका लागि ठेक्का सम्झौता भएको बताउनुभयो। सञ्चालित आयोजनाहरूमा असार मसान्तसम्म 57 अर्ब मात्रै खर्च गर्न सकिने अवस्था रहेको उहाँको भनाइ छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आज थप 2 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 54 पुगेको छ। रौतहटका 24 र 35 वर्षीय पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 54 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले भारतबाट आएर क्वारेन्टाइनमा बसिरहेका उनीहरूको नमुना परीक्षण गर्दा पोजिटिभ देखिएको बताउनुभयो।
20 वर्षीय र 35 वर्षीय दुई पुरुषहरूको स्वाब नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गर्दा पोजिटिभ आएको छ। उहाँहरू भारतबाट नेपाल आउनुभएको र क्वारेन्टाइनमा बस्नुभएको थियो। उहाँहरूलाई अस्पताल लगिँदैछ। यसरी कुल सङ्क्रमितको सङ्ख्या 54 पुगेको छ।
नेपालमा संक्रमण देखिएका व्यक्तिहरू अधिकांश भारत लगायत अन्य मुलुकबाट आएका छन्। अहिलेसम्म 16 जना उपचारपछि निको भएर घर फर्किएका छन् भने 54,826 जनाको कोरोना परीक्षण गरिएको छ। देशभर अहिले 22,099 जना क्वारेन्टाइनमा रहेका छन्। देशभर 107 जना आइसोलेसनमा उपचाररत रहेका छन्। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले संक्रामक रोग ऐन 2020 को कार्यान्वयनका विषयमा छलफल सुरु गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकमा संक्रामक रोग ऐन 2020 को कार्यान्वयन मापन एवं मूल्याङ्कनका विषयमा छलफल भएको हो। बैठकमा सहभागी विज्ञहरूले तत्कालीन र दीर्घकालीन रूपमा ऐन कार्यान्वयनका लागि सरकारलाई सुझाव दिन छुट्टै मस्यौदा तयार गर्नुपर्ने बताएका छन्। बैठकमा संविधान सभा सदस्य तथा वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाले ऐन निर्माणपछि परीक्षणबाट आएका उपलब्धिको समीक्षा र आगामी दिनमा अवलम्बन गर्ने विधिको पनि समीक्षा गर्नुपर्ने बताउनुभयो। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति एवं सांसद रामनारायण बिडारीले कर्मचारीलाई सार्वजनिक बिदा दिने, काम नगर्ने, देशलाई आर्थिक भार पार्ने, आर्थिक मन्दी बढाउने खालका आदेश जारी हुँदै गएकाले विशेष ऐन चाहिने तर विपद व्यवस्थापन ऐनबाट काम गर्न नहुने बताउनुभयो।
अब बाँकी समाचार। सरकारले लकडाउनको अवधिमा पनि अत्यावश्यक वस्तु एवं कृषि उत्पादनको ढुवानी सहज बनाउने बताउँदै आएको छ। तर किसान भने आफ्नो उत्पादन बिक्री नभएर समस्यामा छन्। तरकारी आपूर्ति कम हुँदा उपभोक्ता महँगोमा खान बाध्य छन् भने ढुवानी नहुँदा किसानहरूले लाखौंको नोक्सानी बेहोर्नु परेको छ। चितवनको खैरहनी नगरपालिका वडा नम्बर 2 का घनश्याम दासले 22 बिघा जमिनमा तरकारी खेती गरेका छन्। लकडाउनको कारण तरकारी बिक्री नभएको भन्दै व्यापारीले तरकारी नलैजाँदा उनले गरेको उत्पादन बारीमै कुहिएको छ। 3 बिघा क्षेत्रफलमा लगाएको पाटे घिरौँला प्रशस्त उत्पादन भएको छ, तर बिक्री नभएपछि सुकेर गएको छ। कुनै बेला 100 रुपियाँ प्रति किलो बिक्री हुने पाटे घिरौँला अहिले सस्तोमा दिँदा समेत बिक्री नभएको उनको गुनासो छ।
धरौँ यो तरकारी नबिकेर यस्तो फलामफाल छ, अब के गर्नु। अब यहाँ जम्मा क्षेत्रफल हाम्रो छ 22 बिघा। 22 बिघामा अब कामदार हाम्रो छ यहाँ जम्मा तपाईँको 30 देखि 35 जना यहाँ काम गरिरहेछ। अब यसको लागि अब यो लकडाउनको कारणले अब हामीलाई यस्तो मारमा परेछु।
त्यस्तै 10 बिघा क्षेत्रफलमा लगाएको गोडभेला र 3 बिघामा लगाएको लौका सहित अन्य तरकारी पनि बिक्री नहुँदा कुहिएर गएको दासको भनाइ छ। उनले लकडाउन भए यता 5 ट्रक गोलभेडा कुहिएर नष्ट भएको र अझै 10 ट्रक कुहिने अवस्थामा पुगेको बताए। लकडाउनका कारण यो सिजनमा मात्रै 2 करोड रुपियाँसम्म नोक्सानी हुने उनको गुनासो छ।
गोलभेडा यस्तो भएको थिएन कहिले, अब अहिले जुन छ यो पालि मात्रै यस्तो भएको छ। अब 10-15 गाडी जति, अब 3-4 गाडी त फालिसक्यो, 10-15 गाडी अझै छ टमाटर, कोही लिने मान्छे छैन। 10 रुपियाँ किलोमा उठाउने मान्छे छैन यहाँ। अब पोहोर परार त 50-60 बेचे हो। यस्तो रातोमा पुरै पाकेर पुरै रातो भइसकेछ टमाटर।
चितवनका घनश्याम दास मात्र होइन, देशभरका कृषकहरू यतिबेला तरकारी बिक्री नभएर समस्यामा छन्। किसानहरूले उत्पादन गरेको तरकारी बिक्री नहुँदा कुहिएर गएको छ। लकडाउन हुनुभन्दा पहिले नारायणगढ, पोखरा, काठमाडौँको बजारबाट अत्याधिक माग हुने गरेको र मूल्य समेत राम्रो पाउने गरेकोमा अहिले बिक्री नभएर कृषकहरू समस्यामा छन्। कृषकहरूलाई तरकारी बिक्री नभएपछि कामदारहरूलाई तलब खुवाउन र बैंकको किस्ता तिर्न समेत समस्या भएको कृषकहरूको गुनासो छ। योहो टेलिभिजनमा समाचार प्रसारण भएसँगै काठमाडौँ स्थित भरोसा अस्पतालकी एक स्टाफ नर्सले पारिश्रमिक पाएकी छिन्। सङ्कटको समयमा काम लगाएर स्टाफ नर्सले महिनाको अन्तिममा 3000 मात्रै प्राप्त गरेको विषय योहो टेलिभिजनको कार्यक्रम समय चक्रमा प्रसारण भएपछि भरोसा अस्पताल प्रशासनले उनलाई तलब उपलब्ध गराएको हो। अस्पतालले मासिक पारिश्रमिक स्वरूप थप 11,000 रुपियाँ प्रदान गरेको उनले बताएकी छिन्।
अस्पतालले मलाई कल गरेको थियो हिजो 3 बजीतिर अराउन्ड यस्तै टाइममा। अनि तपाईँ कता हुनुहुन्छ भनेर भन्नुभएको थियो सरले मलाई फोन गरेर। म घरमै छु सर भने। अनि तपाईँको स्यालेरी हामीले दिनलाई तपाईँलाई फोन गरेको भनेर भन्नुभएको थियो कि। अनि त्यसपछि मैले हुन्छ सर कतिखेर आउने भनेर भने मैले। अनि आउन सक्नुहुन्छ भन्नुभयो उहाँले। अनि तपाईँ अहिले कहाँ हुनुहुन्छ सर भने, म अफिसमै छु भनेर भन्नुभयो। त्यसो भए हुन्छ सर म अहिले आउँछु भने म स्यालेरी लिन गएँ। उहाँले मलाई चाहिँ जुन नर्मल स्टाफलाई दिने स्यालेरी हुन्थ्यो नि त्यो चाहिँ मलाई दिनुभयो।
भरोसा अस्पतालले कोरोना महामारीको समयमा स्टाफ नर्सलाई काममा लगाएर तलब नदिएको बारे समय चक्रमा प्रसारण गरिएको थियो।
अब आर्थिक समाचारको पालो। धितोपत्र बजारमा सेयर कारोबार लामो समयसम्म बन्द भएकाले बजारका लगानीकर्ता अन्यलमा परेका छन्। अर्थतन्त्रको छायाको रूपमा रहेको सेयर बजार बन्द हुँदा आर्थिक क्रियाकलाप ठप्प छन्। विश्वका अधिकांश मुलुकमा सेयर बजार खुलेकाले नेपालमा पनि खुलाउनु पर्ने चर्चा चल्न थालेको छ।
लकडाउन सुरु हुनुभन्दा अघि नै लगानीकर्ता तथा ब्रोकरहरूले सेयर कारोबार रोक्न पहल गरेका थिए, तर अहिले उनीहरू नै सेयर बजार खुल्नुपर्ने माग गर्न थालेका छन्। मंगलबार नेपाल आर्थिक पत्रकार संघ नाफिजको अनलाइन छलफलका क्रममा सेयर ब्रोकर एसोसिएसनका अध्यक्ष भरत राणाभाटले सेयर बजार स्वत नवीकरण गर्न र बजार खुलाउन नियामक निकायलाई आग्रह गरे।
टाइम घटाउने कुरा जस्तै हामी 5 घन्टा काम गरिरहेको थियौँ भने हामी 2 घन्टा चाहिँ काम गरौँ, किनभने 2 घन्टा भनेको पनि अब अहिलेको मार्केटमा यो टाइममा चाहिँ हामी 2 घन्टा पनि हाम्रो लागि इनफ हुन्छ।
त्यस्तै नेपाल इन्भेस्टर फोरमका पूर्व अध्यक्ष अम्बिका प्रसाद पौडेलले बैंक तथा वित्तीय संस्था सञ्चालन भए जसरी नै सेयर बजार खोल्नुपर्ने माग राखे। लामो समयसम्म पुँजी बजार बन्द गर्दा लगानीकर्ताहरूको मनोबल गिर्ने र अन्तर्राष्ट्रिय रूपमा नकारात्मक असर पर्ने उनको भनाइ छ।
दोस्रो बजारमा सबैले बाई गर्नुपर्छ, सबैले सेल गर्नुपर्छ भन्ने पनि छैन। इन्ट्रेस्टहरू यति धेरै ठुलो भिड पनि हुँदैन। तसर्थ हामीले व्यवस्थित रूपमा भोलि अब आउने दिनमा अब आउने दिनमा जुन हामी 25 गर्दैछौँ त्यसपछि सामान्य रूपमा यी मैले अघि भनेका विधिहरूबाट भए पनि अरू समस्या पनि बजार खोल्नुपर्छ।
यता नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले नेप्सेले ल्याएको अनलाइन अहिले हाफ लाइन मात्रै भएको टिप्पणी गरे। नेप्सेको अनलाइनले पूर्ण काम गर्न नसकेकाले तयारी पूरा गरेर बजार खोल्न सकिने उनको भनाइ थियो।
हाम्रो अहिले अनलाइन ट्रेडिङ छ, तर वास्तवमा यो अनलाइन ट्रेडिङ भनेको अहिलेको हाफ लाइन ट्रेडिङ मात्रै हो। किन हाफ लाइन ट्रेडिङ हो भन्नुहुन्छ भने हाम्रो चाहिँ सेयरमा चाहिँ कसैले पनि बाई सेल अर्डर प्लेस गर्न सक्छ। बाई सेल अर्डर प्लेस गरिसकेपछि चाहिँ त्यो हाम्रो चाहिँ ट्रेडको चाहिँ म्याचिङ पनि हुन्छ। म्याचिङ भइसकेपछि जब उसले चाहिँ त्यो सेयरलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ, त्यसको लागि एउटा मेकानिजम बनाइदिएको छ, त्यो चाहिँ EDIS हो। तर EDIS ब्रोकरहरूले फुल्ली सिस्टमबाट जुन आउँछ त्यसलाई उनीहरूले इम्प्लिमेन्टेसन गर्न पाइरहेका छैनन्।
तर छलफलमा नेप्सेका CEO Chandrasingh साउदले अन्तर्राष्ट्रिय स्तरको अनलाइन नभएको भन्ने विषयवस्तुमा आपत्ति जनाए। नेप्सेले ल्याएको अनलाइन सिस्टममा कुनै समस्या नभएको उनको दावी छ।
र बजारमा सुनिन्छ अन्तर्राष्ट्रिय स्तरको अनलाइन चाहियो। मैले कुरो बुझ्न नसके अन्तर्राष्ट्रिय स्तरको भनेको के?
लकडाउन अघि बजार बन्द हुँदा नेप्से परिसूचक 1251.45 को बिन्दुमा रहेको थियो। बजार पुँजीकरण भने 16 खर्बको हाराहारीमा रहेको छ।
हामीसँग अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। भारतमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 934 नागेको छ। भारतको स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा मात्रै भारतमा थप 62 जनाको मृत्यु भएको छ। संक्रमितको संख्या पनि 29,708 पुगेको छ। अघिल्लो दिनको तुलनामा भारतमा समग्र संक्रमितको संख्या पनि 1600 भन्दा धेरैले बढेको हो।
अब खेल समाचार। युरोपेली फुटबल महासंघ युएफएले आफूसँग आबद्ध 55 सदस्य राष्ट्रलाई आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। कोरोना भाइरसले प्रभावित सदस्य राष्ट्रहरूलाई सहयोग गर्न युएएफले 236.5 मिलियन युरो निकासा गरेको जनाएको छ। युइएफए को घोषणासँगै 55 राष्ट्रले 4.3 मिलियन युरो प्राप्त गर्नेछन्। कोरोनाको महामारीपछि फुटबलमा आएको चुनौतीलाई सामना गर्न सहयोग गरेको युइएफएले जनाएको छ। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अध्यक्ष द्वयको दिनभरको छलफलपछि नेकपाले बोलायो भोलि सचिवालय बैठक। पार्टी गुटै गुटमा विभाजित भएकोमा नेताहरूको चिन्ता।
जनता समाजवादीको उजुरी सरकारी वकिलको कार्यालयमा पनि दर्ता भएन। सर्वोच्च अदालतको ढोका ढकढक्याउन विज्ञको सुझाव।
रौतहटमा आज थप 2 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा संक्रमितको संख्या 54 पुग्यो। 309 जना अझै रेड जोनमा।
किसानले लगाएको तरकारी लकडाउनका कारण बारीमै कुहियो। कामदारलाई तलब खुवाउन ऋण खोज्नु परेको गुनासो।
र भारतमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 934 नाघ्यो। 29,000 भन्दा बढी संक्रमित।
हवस् त, यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य र सत्य समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।